In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा खास गरी नेपाली राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। त्यसो त अहिले सिङ्गो देश चुनावमय बनेको छ। निर्वाचनको मिति पनि एकदमै नजिक छ। त्यसैले आजको बसाइमा हामी यही निर्वाचन क्षेत्रसँग सम्बन्धित रहेर, निर्वाचन भन्ने विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। यसका लागि हामीसँग एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ। उहाँ महाधिवेशन प्रतिनिधि पनि हो। डाक्टर कृष्ण प्रसाद पौडेल आजको हाम्रो बसाइमा हुनुहुन्छ। हामी आज उहाँसँग यिनै चुनावी सेरोफेरोमा आधारित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अहिले सिङ्गो मुलुक चुनावमय बनिसकेको छ, चुनाव नजिकै आइसक्यो। चुनावी व्यस्तता, अहिले तपाईँको चुनावी व्यस्तता के कस्तो छ?
म चुनावमा नै छु, चुनावी व्यस्ततामै छु। मेरो चाहिँ अब जिल्ला कास्की, कास्की निर्वाचन क्षेत्र नम्बर 3 मा पर्छ। त्यहाँको उम्मेदवारलाई चुनावी माहौलमै अब चुनाव जिताउनै पर्छ। यो पटक काङ्ग्रेसको लागि ठुलो अवसर पनि हो, चुनौती पनि हो। देश चाहिँ विषम परिस्थितिमा छ अहिले। यो अवस्थामा काङ्ग्रेसले चुनाव जित्नुपर्छ भनेर एउटा एजेन्डासहित म गृह जिल्लामै भिडिरहेको छु।
कास्कीको कुरा गर्दा कास्कीमा अब 3 क्षेत्र, त्यहाँ अब थुप्रै पार्टीहरू हैन,
करिब 12-15 जना उम्मेदवारहरू हुनुहुन्छ।
खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका थुप्रै थुप्रै दलहरू त्यहाँ छन्।
थुप्रै थुप्रै दलहरू।
त्यहाँ कास्कीमा, कास्की चुनावकै कुरा गरौँ, त्यहाँ कास्कीमा चुनावी प्रतिस्पर्धा, टप 3 को प्रतिस्पर्धा को को बिचमा हुन्छ?
त्यो तिनवटा त मुख्यतः अहिलेको सिनारियो सबै कुराहरू हेर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासोपा, यो तिनवटै दलको बिचमा चाहिँ प्रतिस्पर्धा हुने देखिएको छ। अथवा नेपाली कम्युनिस्ट पार्टी, अब उनीहरू पनि अब हिजोको जुन माओवादी केन्द्र 8-10 वटा दल मिलेर आउनुभएको छ,
नेपाली कम्युनिस्ट पार्टी चौथो नम्बरमा पर्यो यहाँको विश्लेषण अनुसार, होइन?
चौथो नम्बरमा पर्यो।
ठिक छ। नेपाली काङ्ग्रेसको सोझो टक्कर कोसँग छ?
नेपाली काङ्ग्रेसको टक्कर कास्कीमा
तपाईँकै क्षेत्र नम्बर 3 कै कुरा गरौँ न अहिले।
3 नम्बरमा हामीले हेर्दै गर्दा हाम्रो टक्कर भनेको एमालेसँग छ।
एमालेसँग छ।
हजुर।
अनि सिङ्गो जिल्लामा?
सिङ्गो जिल्लामा हेर्दै गर्दाखेरि कास्की जिल्ला अब अलिकति बजारको क्षेत्र पनि रह्यो, महानगरपालिका देशको सबैभन्दा ठुलो महानगरपालिका भएको हिसाबले गर्दा अब जिल्लाभरिमा हेर्दै गर्दाखेरि योभन्दा अगाडिको 79मा जुन समानुपातिक मत रासोपाले ल्याएको पनि हेर्दै गर्दाखेरि अब रासोपा र एमाले उस्तै उस्तै हो जस्तो लाग्छ हामीलाई प्रतिस्पर्धाको हिसाबले।
कास्की जिल्लामा, हो,
योभन्दा अगाडि तिनवटै क्षेत्र एमाले जितेको थियो, त्यो हिसाबले गर्दाखेरि हाम्रो प्रतिस्पर्धा एमालेसँग नै छ।
हो। अहिले काङ्ग्रेस यतिखेर यो चुनावमा जनता समक्ष, मतदाता समक्ष भोट माग्न के भनेर गइरहेको छ?
नेपाली काङ्ग्रेसको मूलत 5वटा अहिले मुद्दाहरू, हुन त हाम्रो भिजन 10 भनेर आएको छ। त्यो भिजन 10ले 5वटा कुरालाई क्यारी गरेको छ। पहिलो कुरा चाहिँ सुशासन। हामीले सुशासनलाई पहिलो मुद्दा, त्यो नेपाली काङ्ग्रेसले नै हिजो स्थापना कालदेखि त 48 सालपछिको काङ्ग्रेस, नेपाली काङ्ग्रेसको सरकार बन्दै गर्दाखेरि त्यो काङ्ग्रेसले उठाइरहेको मुद्दा पहिलो चाहिँ सुशासन छ। त्यस पछाडि दोस्रो चाहिँ सामाजिक न्याय, सोसियल जस्टिसका कुराहरू, समन्यायिक विषयवस्तुहरू, त्यसमा शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तु त्यो भित्र रहेका छन्, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ दिगो विकास। हामीले विकास गर्दै गर्दाखेरि हामीले हाम्रो विकास चाहिँ दिगो भएन कि, हामीले वातावरण मैत्री विकासहरू गर्न सकेनौँ कि, त्यो विषयहरू अर्को रहेको छ। अर्को नेपालमा चाहिँ सबभन्दा धेरै सम्भावना भएको पर्यटकको चाहिँ हामीले नेपाललाई चाहिँ संसारभरिको केन्द्रको रूपमा हामीले चाहे त्यो धार्मिक पर्यटनका कुराहरू हामीले गर्न सक्छौँ, होइन, एडभेन्चर पर्यटनका कुराहरू गर्न सक्छौँ, अथवा अब इको टुरिज्मको कुराहरू हुनसक्छ, एग्रो टुरिज्मका कुराहरू हुनसक्छ, होइन। हामीले जस्तै होमस्टेका विषयहरू हामीले त्यसमा जोड्छौँ, पर्यटन। त्यस पछाडि अर्को चाहिँ त्यो मार्फत हामीले रोजगारी सिर्जना, रोजगारीको लागि हामीले कृषि छ, स्टार्टअपका कुराहरू होलान्, विविध कुराहरू, यो पाँचवटा कुरा चाहिँ मूलत हामीले यो पाँचवटा कुराहरूलाई चाहिँ अगाडि बढाएका छौँ।
यहाँले भन्नुभएका यी 5वटा विषयहरू लगभग अन्य अन्य सबै पार्टीहरूले पनि यिनै यिनै कुराहरू भनिरहेका छन्। मान्छे उनीहरूको बोलीको लय शब्द फरक होला, आशय सबै यस्तै छ। खास गरी पञ्चायत ढलेर जब बहुदल आयो 47देखि यता, त्यसपछि 62 63को आन्दोलन, त्यसपछि लोकतन्त्र गणतन्त्र यावत सारा कुरा आइसकेपछि पनि यी शब्दहरू तपाईँले अहिले भर्खर जुन जुन शब्द भन्नुभयो, शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग, व्यवसाय, रोजगारी यावत कुराहरू सबै राजनीतिक दलहरूले भन्दै भन्दै लेख्दै लेख्दै जनतालाई सुनाउँदै सुनाउँदै आइरहेको विषय होइन। तर यो विषयलाई कहिल्यै पनि नेपाली मतदाताहरूले प्रत्यक्ष रूपमा अनुभूत गर्न पाएनन्। यस्तो प्रगति त भयो नि है हाम्रो समाजमा, हाम्रो जीवनमा भनेर मतदाताहरूले कहिल्यै अनुभूतै गर्न पाएनन्। यो कस्तो शब्द रहेछ, यो पुरा हुनै नसक्ने चिज रहेछ कि, अथवा जनतालाई ललिपप खुवाउने विषय मात्र रहेछ कि, राजनीतिक दलहरूले ढाँट्ने कुरा रहेछ, के रहेछ?
त्यस्तो छैन, त्यस्तो होइन, यस्तो छ। जस्तै अब हामीले घोषणापत्र अथवा सङ्कल्प जे भने पनि त्यसको इसेन्स भनेको के हो भन्दाखेरि घोषणापत्र बनाउँदै गर्दा नेपाली काङ्ग्रेसले जुन घोषणापत्र बनाएको छ, अहिले 10वटा भिजन बनाएको छ, त्यो 10वटा भिजनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु पर्यो। पहिलो कुरा म यसको विषयगत प्रोसेसको प्रक्रियाको कुरा गर्छु। त्यो सरकार बनिसके पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो सबैलाई के गर्छ भन्दा सरकारको नीति तथा कार्यक्रममा लिएर जाने हो। नीति तथा कार्यक्रममा लगिसके पछाडि त्यो अनुसार बजेट एलोकेट हुने अनि कार्ययोजनाहरू बन्ने, योजनाहरू बन्ने अनि बल्ल एक्जिक्युसनको प्रोसेसमा जाने हो। अहिलेसम्म हामीले हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस 2048 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। त्यस बेलाका हामीले हेरेका शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, सञ्चारका कुराहरू, सडकका कुराहरू जति पनि त्यति बेला विकास भएका छन्, हामीले नेपालमा आर्थिक विकासको लागि एउटा फाउन्डेसन तयार भयो त्यो समयमा भनेर हामीले बुझ्छौँ। त्यो हुनै नसकेको भन्ने चाहिँ होइन, पहिलो कुरा। त्यस पछाडि हामी 2056 सालमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा फेरि सरकार भयो, बहुमत आयो। त्यो बेलामा पनि हामीले सोसियल जस्टिसका, सामाजिक न्यायका विषयका कुराहरू हामीले अगाडि बढायौँ। त्यस पछाडिको परिघटना त थोरै अब तपाईँ माओवादी द्वन्द्वका प्रोसेस अरू कुराहरू छ होइन।
होइन, यहाँ कुरा के भयो भने यो विकासको कुरा छ नि सर, यो ठोस विकासको कुरा छ नि।
अब हामीलाई यसमा
विकास भएको हो भने त जस्तो हावा चलेकै हो भने मात्रै पात हल्लिन्छ नि, पात त्यसै हल्लिन्न नि त। जस्तो विकास भएकै हो भने जनताले प्रत्यक्ष अनुभूत गर्न पाउनुपर्छ नि त, त्यो हुँदै भएन क्या, जनताले अनुभूत गर्नै पाएन। काङ्ग्रेसको कुरा मात्रै होइन, थुप्रै राजनीतिक दलहरूले भन्ने कुरा यही हो कि सबै, तर जनताले अनुभूत गर्न पाएनन्। किन यस्तो भएको रहेछ होइन? तपाईँ एउटा इन्डिपेन्डेन्टली पनि आफ्नो धारणा व्यक्त गर्नु पर्ला
त्यस्तो छैन, तपाईँ हामीले बुझे जस्तो छैन। हिजो हामीले 2046 सालको डेटा तथ्याङ्क हेर्दै गर्दाखेरि जस्तै
होइन? अलिअलि अलि सुन्नु न, अलिअलि परिवर्तन भएको छ, त्यो भनेको समयले गरेको परिवर्तन हो क्या। राजनीतिक दलले घोषणापत्रमा उल्लेख गरे अनुसार जनतासँग गरेको बाचा पुरा गरेको परिवर्तन होइन क्या। त्यो भनेको समयसँगै भएको परिवर्तन हो। ठ्याक्कै कुनै पनि राजनीतिक दलले आफ्नो ठोस नीति कार्यक्रम ल्याएर देश र जनताका लागि भनेर पुरा गरेको विषय केही पनि भएन क्या। त्यही भएर यो बारेमा मैले सबैलाई सोध्दै आएको छु, तपाईँलाई पनि मैले सोध्न खोजेँ। एउटा तपाईँ विद्वान व्यक्तित्व पनि हुनुहुन्छ, राजनीति मात्रै होइन नि तपाईँको कुरा, देश र जनताको लागि केही गर्नुपर्छ भन्ने पनि त हो, हरेक दलको कुरा यही हो।
हो
त्यसो भएको हुनाले यो चिज रहेछ कि विकास भन्ने चिज रहेछ कि भन्ने कुरा अलि जनताको प्रश्न कै हो।
यसमा यस्तो छ, यसमा तिन चारवटा कुरा छ, तिन चारवटा कुराहरू छ। हामीलाई सबभन्दा पहिलो कुरा त के छ भन्दा हाम्रो अपेक्षा एकदम ठुलो छ। हाम्रो अपेक्षा, नागरिकको अपेक्षा चाहिँ आज हामीले सोसियल मिडिया त्यो जुन प्रविधिको विकास भएको छ, प्रविधिको विकासले गर्दा अमेरिकामा जुन सेवा सुविधाका कुराहरू, टेक्नोलोजिकल एडभान्समेन्टका कुराहरू छन्, त्यो तपाईँले तुरुन्तै अहिले भर्खरै नै हामी एक्सेस गर्न सक्छौँ। तर भौतिक विकास भनेको त त्यो अनुसार त चल्ने होइन होला। भौतिक विकासको लागि त सर्टेन प्रोसेसहरू हुन्छ होला। हामीले डेभलपमेन्टको लागि जाँदै गर्दाखेरि त हाम्रो एउटा भू राजनीतिको कुरा एउटा जोडिन्छ होला, पहिलो कुरा भू राजनीतिको विषय यसमा जोडिने होला। दोस्रो कुरा यसमा जोडिने भनेको हामीसँग भएको जुन त्यो पुँजीगत र खर्चको कुराहरू, हाम्रो बजेटको आकार अर्को जोडिने होला, हाम्रो अपेक्षाका कुराहरू हामीले मैले यसमा जोडेँ, थोरै थोरै जोडेँ यसमा।
अब यस्तो कुरा के सर सुन्नु न, अब यी सबै विषयहरू राजनीतिक दल, सरकारमा काम गर्न बसेका दल, नेतृत्व गर्न बसेका दलहरूले म्यानेज गर्ने विषय हो के।
हामीले हिजो
जनताले निःशुल्क स्वास्थ्य भनेको छ, दलहरूले निःशुल्क स्वास्थ्य पाउनु पर्यो, निःशुल्क स्वास्थ्य भनेको छ, शिक्षा भनेको छ त्यो पाउनु पर्यो, सडक भनेको छ सडक पाउनु पर्यो, जनताले पाउनु त पर्यो नि त।
शिक्षा
कसरी दिने, कुन तरिकाले दिने, त्यो त म्यानेज गर्ने म्यानेजरियल रेस्पोन्सिबिलिटी लिएर बसेको दलहरूले गर्नुपर्ने विषय हो नि त।
त्यो सामाजिक
यो फेरि आज 1-2 वर्षदेखिको कुरा होइन, 47 साल बहुदल आएदेखि नै जनताको अपेक्षा कहिल्यै पनि पुरा नभएको।
सोसियल जस्टिसको सेक्टरमा नेपाली काङ्ग्रेस मात्रै नभएर नेपालका राजनीतिक दलहरू जसले जे जे कुराहरू गर्नुपर्ने थियो त्यो पुरा गरेको चाहिँ त्यो जति गर्छु भन्ने त्यो चाहिँ गरेको चाहिँ हामीले नि पाउँदैनौँ। जस्तै तपाईँले शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो, शिक्षा र स्वास्थ्यमा त अहिले हाम्रो संविधानले चाहिँ मौलिक हकमै राखेको छ। मौलिक हकमा राखेको हक र अधिकार भनेको त राज्यले बाध्यकारी भएर त्यो त इम्प्लिमेन्ट गर्नुपर्ने हो। त्यो मोडेलमा हामीसँग जान सकेको छैन, होइन?
तर हात लागे शून्य, यहाँ त हात लागे शून्यमा केही छैन त शिक्षा र स्वास्थ्य, होइन?
शिक्षा र स्वास्थ्य यस्तो छ, हामीसँग भात लागे शून्य भन्ने कुरा चाहिँ होइन, तर हामीले जुन रूपमा गर्नुपर्ने हो त्यो हामीले त यसमा शिक्षा विधेयक नै छैन नि हामीसँग, त्यो अर्को पाटो रह्यो। जस्तै अहिले संसदले त आफ्नो जुन बिजनेस गर्नुपर्ने थियो त्यो बिजनेस गर्नै सकेन भनेर त हामीले धेरै पटक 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 आवाज उठाउँदै आइरहेका छौँ, हामीले त्यो उठाइरहेका छौँ, होइन?
यहाँलाई मैले एउटा कुरा सोध्न मन लाग्यो सर, जस्तो विकासको सवालमा नेपाली राजनीतिमा यति फोहोरी अभ्यास छ कि ठुला नेताको क्षेत्रमा विकास केन्द्रित, प्रधानमन्त्रीले जहाँ भन्यो त्यहाँ केन्द्रित, ठुला मन्त्रीको क्षेत्रमा केन्द्रित। विकास भनेको त्यसको प्राथमिकताको निर्धारण गरेर समुचित वितरण प्रणाली भन्ने चिज पनि हुन्छ होला नि देशमा नियम कानुन।
हो, त्यसमा त नेपालमा राष्ट्रिय योजना आयोग छ। योजना आयोगले चाहिँ देशमा के आवश्यक पर्ने हो, जस्तै ह्युमन क्यापिटलको लागि मलाई के चाहिने हो, विकासको लागि के चाहिने हो, हाइड्रोको लागि, बाटोको लागि, कृषिको लागि, त्यो गर्नुपर्ने हो, तर त्यहाँ गरेको छैन।
यहाँले बताउनु भए अनुसार सुन्नुहोस् न,
हाम्रो यसमा त अब जस्तै नेताहरूले हामीले समन्यायिक वितरण छैन, मैले समन्यायिक वितरण छैन भने मैले यसमा
यहाँले भन्नुभयो अनुसार सुन्नुहोस् न, राष्ट्रिय ठिक छ, राष्ट्रिय योजना आयोगका लगायतका थुप्रै थुप्रै अङ्गहरू छन् होइन, ती सबै छन् के।
सबै छन्,
यो देशको राजनीति, यो देशको राजनीतिक प्रणाली सिस्टम अङ्गै नभएको, अङ्गभङ्ग भएको होइन क्या, सबै अङ्गहरू ठिक ठिक ठाउँमा छन्, तर जनताले पाउने सुविधा ठिक ठिक ठाउँमा ठिक ठिक ढङ्गले भएन। जनताले भनिआएकै कुरा यो हो कि अब नेपालको पोलिटिकल लेभलमा यो बारेमा चिन्तन त हुनुपर्ने होला नि त, होइन?
होइन? चिन्तन छ, भइरहेको पनि छ, तर
आफ्नै राजनीतिक स्वार्थ पुरा गर्न विभिन्न दलसँग सके आफ्नै दलभित्रको एकमाना बनाउने, नसके अन्य दलसँग पनि मेलमिलाप गर्ने, सत्तामा जाने, तर देश र जनताको जुन प्राथमिकताको विषय छ त्यो चाहिँ बिर्सने, ओझेलमा पर्ने, यो त अलि नमिठो पक्ष भयो होइन र?
अलिकति प्र्याक्टिसमा हेर्दा त्यो हो कि भन्ने भान हामीलाई आउँछ, होइन?
हो कि होइन? यो त 100% देखिएकै कुरा छ त।
हो कि भन्ने भान होइन, हामीले हेर्दाखेरि होइन, अब त्यो सोसियल जस्टिस जस्तै अब त्यो अघि बजेटको कुराहरू गर्दै गर्दाखेरि योभन्दा अगाडिको सरकार बन्दै गर्दाखेरि त्यो कुराहरू हामीले आफैले पनि भन्यौँ, बोल्यौँ। किनभने राज्यले त्यो रिसोर्स एलोकेट गर्ने भनेको त समन्यायिक वितरण हुनु पऱ्यो नि, सबैलाई दिनु पऱ्यो नि। म केही समय अगाडि कर्णाली गएको थिएँ, कर्णालीको पनि मुगु पुगेको थिएँ। मुगु पुग्दै गर्दाखेरि मलाई चाहिँ त्यो फिल भयो, मलाई अझ बढी त्यो कर्णालीमा जाँदै गर्दाखेरि होइन, त्यो फिल भयो। त्यसमा चाहिँ राजनैतिक दलहरूले चाहिँ नेसन बिल्डिङलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्छ, मैले आफूले बुझ्दाखेरि होइन।
मैले नि सर, तपाईँ जस्तो नलेज म्यानेजमेन्टको विज्ञ मान्छे होइन, नलेज म्यानेजमेन्टको विद्यावारिधि गरेको मान्छेलाई यो प्रश्न सोधिन भने होइन न्याय हुँदैन कि जनताका लागि।
हो,
जनताको जीवनस्तर उकास्ने सवालमा नेपालका राजनीतिक दलहरू, नेताहरू सबै अयोग्य हुन् भन्नु पर्यो कि यिनको दिमागै छैन, जिरो हो भन्नु पर्यो कि? नत्र भने त नेपाली जनताले, नेपाली मतदाताले अपेक्षा गरेको उनको जीवन स्तर उकासिने ढङ्गले, देखिने ढङ्गले, प्रत्यक्ष व्यवहारमा अनुभूत गर्ने ढङ्गले परिवर्तन त आउनु पर्यो नि। अहिले त नेताको मात्रै जीवनस्तर परिवर्तन भएको छ।
नागरिकको पनि भएको छ। हामीले हेर्दै गर्दा होइन,
काठमाडौँकै सुन्नुहोस् न, काठमाडौँकै रैथाने नेवार समुदायहरूको बिचबिचमा हामी गएर कुराकानी गर्छौँ, उहाँहरू भन्नुहुन्छ पहिला यहाँ नेताहरू चप्पल पड्काएर आएको थियो, अहिले यहाँ करोडौँ करोडको घर छ, हामीले उनीहरूलाई घर पनि दियौँ, बास पनि दियौँ, छोरी पनि दियौँ, उनीहरूको सबै आफ्नो जीवनस्तर उकास्यो, जनताको उकासिएन भन्ने आवाज नेपालको सङ्घीय राजधानी काठमाडौँकै छ। कर्णालीको आवाज कस्तो होला? सुदूर पश्चिम, सुदूर पूर्व, भोजपुर यावत ठाउँको आवाज कस्तो होला? यो विषयमा त नेपालका राजनीतिक दल र तिनका नेताहरू अयोग्य साबित त हो नि, होइन र?
यस्तो छ, राजनीतिक दलहरूले सबभन्दा पहिला राष्ट्र हुन्छ होइन। राष्ट्र भन्ने बित्तिकै नागरिक हो। त्यो नागरिक सर्वोच्चतालाई केन्द्रमा राखेर, नागरिकको हक र अधिकारलाई केन्द्रमा राखेर काम गर्नुपर्छ।
तपाईँ जस्तो विद्वान मान्छेले यसो भन्नुहुन्छ होइन, तपाईँ जस्तो विद्वान मान्छेले यसो भन्नुहुन्छ, नेताहरूले यसो भनेनन् के?
अहिलेको हाम्रो कन्टेन्टहरू अहिले हामीले त्यही अनुसार नै बनाएको छ। जस्तै हिजो हामीले हेर्दै गर्दाखेरि 2007 सालमा हाम्रो अवस्था कस्तो थियो, हाम्रो शिक्षाको अवस्था के थियो 2007 सालमा, 2046 सालमा हाम्रो अवस्था कस्तो थियो, शिक्षाको अवस्था के थियो। तपाईँ हामी गाउँबाटै होइन, अब लगभग भूगोलको हिसाबले तपाईँ हामी एउटै भूगोल पोखरामा कस्तो थियो हामी पढ्दै गर्दाखेरि, विद्यालय पढ्दै गर्दा अहिलेका विद्यालयका भौतिक संरचनाहरू कस्ता भएका छन्, त्यहाँका सडकहरू कस्तो भएको छ, सहर कस्तो भएको छ, हाम्रो चेतनाको लेभल कति अपलिफ्ट भएको छ, त्यो सबै कुरा त त्यत्तिकै एकै दिनमा त भएको होइन।
यसको लागि त समय लाग्छ, केही न केही परिवर्तनको लागि, विकासको लागि, डेभलपमेन्टको लागि। जति जुन रूपमा हुनुपर्ने थियो त्यो रूपमा हुन सकेन होला, तर विकास नै नभएको, केही पनि नभएको र नेपाली काङ्ग्रेसले केही गरेन भन्ने कुरा जुन भाष्य चाहिँ निर्माण गरिएको भन्ने छ, त्यो भाष्य चाहिँ गलत हो।
केही पनि नभएको चाहिँ होइन, मैले अघि नै भने केही पनि नभएको चाहिँ होइन, समयको त्यो गतिले प्रेसराइज गरेर केही
त्यसै समयले नै सबै गर्ने हो नि त, होइन?
त्यसो भए त राजनीतिक दल किन चाहियो?
त्यसो भए त नेपालमा यो हाम्रो विकास पनि त अरूको जस्तो हुने नि, चाइनाको जस्तो हुन्थ्यो होला, अमेरिकाको जस्तो त्यसै हुने थियो होला नि त।
सुन्नु न सर, होइन सबै कुरो समय, सुन्नु न, होइन समयले मात्र सबै गर्दैन क्या।
हजुर, त्यो होइन।
यी सबै गर्नका लागि योग्य, क्षमतावान, होइन, राम्रो भिजन मिसन भएको नेता सत्तामा पुग्नुपर्छ, देश चलाउनुपर्छ भनेको त्यसै होइन नि त। मतलब नेपाली जनताको असन्तुष्टि सबैभन्दा यो।
त्यही भएर यो
तपाईँलाई मैले यो विषयमा धेरै खनी खोतली गरिरहनुको मतलब ग्रास लेभलको प्रश्न यो छ क्या, होइन?
पब्लिकले चाहिँ हामीले आफूले जति खोजेको त्यो खोजेको जति भएको छैन भन्ने उहाँहरूको गुनासो छ। म धेरै ठाउँमा जाँदाखेरि विकासको डेभलपमेन्टको इन्डिकेटर हामीले त्यो भौतिक विकासलाई बनायौँ, हामीले हाम्रो इन्डिकेटर त्यो चाहिँ पुरै टोटल्ली वेस्टर्नबाट गाइडेड छ। तर हामी विकास हुँदै गर्दा त्यहाँको नागरिक कतिको खुसी छ, कतिको हेप्पी छ, उनीहरूको सोसियल लाइफ कस्तो छ, उनीहरू कल्चरल्ली कतिको रिच छन्, उनीहरू एक आपसमा कतिको सहयोग गरिरहेका छन्, त्यो विषयवस्तु त मेन अझ केन्द्रमा त त्यो रहनुपर्ने हो।
होइन यस्तो भयो सर, ठिक छ, यहाँको
हामीले त्यो विषय शिक्षासँग आउने हो, त्यो विषय पनि जोडिएकै छ यसमा,
विषय मैले माने, यो बुद्धि विलासको लागि एकदमै ठिक छ यो, तर शिक्षा स्वास्थ्य भनेको जनताको प्रत्यक्ष दिनसँग, व्यवहारसँग, जीवनसँग जोडिएको विषय होइन।
प्रत्यक्ष जीवनसँगै जोडिएको विषय हो त्यो।
खै त पैसा भएन भने गरिब मर्नुपर्छ, पैसा भएन भने एउटा गरिबले पढ्न पाउँदैन, उच्च शिक्षा पढ्न पाउँदैन, उच्च शिक्षा पढ्नका लागि धुलो पिठो सबै टकटकाउनुपर्छ। नेपालको अहिलेसम्म छ यो अवस्था, यो छ।
उच्च शिक्षा त संसारभरि नर्मल्ली कस्तो हुन्छ भने बेसिक लेभलको एजुकेसन चाहिँ राज्यको दायित्वभित्र पर्छ। उच्च शिक्षा चाहिँ राज्यले नर्मल्ली हामीले पढाइरहेको चाहिँ हामीले पाउँदैनौँ।
त्यो व्यापारीहरूलाई छोडिदिने, व्यापार गर भनेर छोडिदिने।
विद्यार्थी होइन, त्यस्तो होइन, विद्यार्थीहरू त्यसमा इन्गेज हुन्छ, रिसर्च फन्डहरू आउँछ, ऊ आफैले त्यसमा काम गर्छ अनि पे ब्याक गर्छ अनि पे गर्ने भन्ने सिस्टम हुन्छ।
त्यसो भए
हामीले चाहिँ हाम्रो विश्वविद्यालयहरूमा किन हाम्रो एकाडेमिक
यहाँले अहिले जे भन्नुभयो भने ठ्याक्कै त्यो भइदिए पनि हुन्थ्यो क्या नेपालमा।
होइन, हाम्रो त्यो उच्च शिक्षामा हामीले एकाडेमिक एक्सेलेन्सको सेन्टरहरू बनाउन नै सकेनौँ, अनुसन्धानमा फोकस गर्न सकेनौँ।
नेपालमा त्यो पनि छैन
त्यसलाई हाम्रो त विश्व बजारमा बिक्न सक्ने त्यो ग्रेजुएट्सहरू हामीले उत्पादन गर्न सक्नु पऱ्यो नि, हामीले स्किलहरू उनीहरूलाई दिन सक्नु पऱ्यो, त्यो हामीले दिन सकिरहेका छैनौँ।
अहिले त सर। सुन्नुहोस्, नेपालीहरूको छोरा छोरी 12 पास गरेपछि कहाँ? अस्ट्रेलिया, जापान, बेलायत, अमेरिका। मैले मेरो छोरा विदेशको लागि पढाउने हो, सोधे नेपालको लागि पढाउने हो नि त।
त्यो रोज नेपालको लागि पढाउने
तर हामीले बाध्य भएर मैले कुन देश पठाउने है भनेर पहिल्यै योजना बनाएर पढाउनुपर्छ। भनेपछि त हामी कति रसातलमा छौँ क्या, उचित धरातलमा पनि होइन, रसातलमै छौँ भन्ने लाग्छ के।
हाम्रो हाम्रो यस्तो छ। अब हामीले त्यसमा दुई तिनवटा कुराहरू, पहिलो कुरा चाहिँ हामीले बेरोजगारी समस्या एउटा, हामीले शैक्षिक बेरोजगार भन्छौँ, बेरोजगारभित्र पनि अझ शैक्षिक बेरोजगार अझ बढिरहेको छ। संसारभरि हामीले हेऱ्यौँ भनेदेखि त्यो गभर्मेन्टले चाहिँ 12 देखि 15%, कुनै कुनै देशमा 20%सम्म रोजगारी सिर्जना गर्छ, अनि प्राइभेट सेक्टरले 80% जति रोजगारी सिर्जना गरिरहेको हामीले देख्छौँ। तर हाम्रो केसमा चाहिँ त्यो प्राइभेट सेक्टरहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नको लागि त्यो वातावरण हामीले क्रिएट गर्न सकेनौँ कि, हाम्रो पोलिटिकल पार्टीहरूले त्यसलाई केन्द्रमा राख्न सकेनन् कि, युवालाई डेभलप गर्नको लागि युवा जनशक्ति भनेको त देश विकासको लागि सबभन्दा मूल कर्णधार होइन, अहिले नै देश बनाउने शक्ति भनेको त युवा शक्ति हो नि त। त्यो युवा शक्तिलाई, युवालाई केन्द्रमा राखेर सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर नेसनलाई त अगाडि बढाउने होला नि त। आर्थिक विकास हो नि त आजको मूल मुद्दा चाहिँ।
तपाईँ तपाईँ ठिक छ, सुन्नु न, तपाईँ नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनभन्दा अगाडि पार्टीको केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको निर्देशक पनि हो, होइन?
यो विषयमा नेपाली काङ्ग्रेस क्लियर छ।
तपाईँ जस्ता विद्वान मान्छेहरूले आफू संलग्न पार्टीभित्र यस ढङ्गको विषयमा होइन गोत्लिने, छलफल हुने, निर्णय लिने भन्ने त्यो ढङ्गको अभ्यास
हामीले त्यो अभ्यास गऱ्यौँ, हामीले त्यो प्रशिक्षित पनि गऱ्यौँ र हामीले पोलिटिकल इस्युहरू राख्दै गर्दा 2046 सालसम्मको हामीले राजनीति हेर्ने हो भने नेपालको कन्टेक्स्टमा त्योभन्दा अगाडिको राजनीति निष्ठा, आदर्श होइन, त्यागमा थियो, समर्पणमा रहेको थियो। 46 सालसम्मको राजनीति बिहान हिँडेको मान्छे बेलुका घरमा आउँछ कि आउँदैन, कुनै पदको लागि, लाभको लागि राजनीतिमा लागेको थिएन, आदर्श, सिद्धान्त, निष्ठाको लागि लागेको थियो। 2046 साल पछाडि हाम्रो त्यो पुनः प्रजातन्त्र स्थापना भइसकेपछि राजनीति चाहिँ सेवाभावमा केन्द्रित रह्यो, नागरिकको सेवामा केन्द्रित रह्यो। त्यति बेला हामीले गाउँ गाउँमा विद्यालय खोल्यौँ, स्वास्थ्य चौकीहरू लग्यौँ, बाटो बनायौँ, खानेपानीका योजनाहरू, कृषिका कुराहरू त्योसँग जोडिए। हामीले डेभलपमेन्टको विकासका हामीले सूचकहरू, धेरै सूचकहरू प्राप्त गऱ्यौँ नि त त्यो विषयमा सेवाभावमा केन्द्रित रह्यो। त्यही बिचमा देशमा आन्दोलन भयो होइन, माओवादी जुन जनउद्योग भयो, म जोड्दैछु, तपाईँले भनेको विषयमा आउँदैछु।
होइन, यो त ठिक छ,
र अहिलेको राजनीति त्यो सेवाभावभन्दा पनि अलिकति पेसा व्यवसायसँग जोडिएको छ कि भन्ने भान भएको हुनाले होइन, त्यो भएको हुनाले हामीले चाहिँ
छ कि होइन? प्रश्नै छ। हामीले दुई चारजना नेताको त सिबी नै हेरेका छौँ, पेसा राजनीति भनेर लेखेको छ त्यहाँ।
त्यो राजनीतिलाई सेवाभावमा नै फर्काउनुपर्छ भन्ने चाहिँ जो हामीले प्रशिक्षित पनि गऱ्यौँ, प्रशिक्षणमा पनि हामीले त्यो बोलिरहेको विषय थियो। र अहिले चाहिँ हामीले नेपाली काङ्ग्रेसको अहिलेको घोषणापत्रमा, सङ्कल्प प्रतिज्ञापत्रमा हामीले त्यो विषयहरू चाहिँ राजनीति पेसा होइन सेवा हो भनेर स्पष्ट रूपमा बोलेका छौँ, लेखेका छौँ। र नेपाली काङ्ग्रेसमा लागेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू विशुद्ध राजनीतिमा मात्रै लाग्ने होइन, आफ्नो छुट्टै पेसा व्यवसायमा संलग्न भएर त्यस पछाडि राजनीतिमा आउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले स्पष्ट रूपमा बोलेका छौँ। त्यसको अडिट पनि हुन्छ, पार्टी अडिटको कुराहरू पनि हामीले राखेका छौँ। त्यो सबै विषयवस्तुहरू छ जुन हजुर भन्नुभयो, त्यो विषयहरूमा हामीले प्रशिक्षित पनि गरेका छौँ, हाम्रो डकुमेन्टमा पनि त्यो लेखिएको छ, त्यो छलफल पनि भएको छ। त्यही अनुरूप चाहिँ अहिले पार्टी अगाडि बढ्ने भनेर सङ्कल्प पनि गरेको छ।
म यो विषयमा किन केन्द्रित बढी हुन चाहेको हो भने नेपाली जनताले, नेपाली मतदाताहरूले 2047 सालपछि बहुदल आइसकेपछि राजनीतिक स्वतन्त्रता पाए, आफूले मन पराएको दल वा उम्मेद्वारलाई भोट हाल्ने अधिकार पाए, भोट पनि हाले, पटक पटक भोट हाले, पटक पटक सरकार बन्यो, प्रजातन्त्र प्रेमी सरकार बन्यो, होइन, देश प्रेमी बन्यो, जनता प्रेमी बन्यो, थुप्रै प्रेमीहरू आए, जैसा आयो वैसा गयो भने जस्तो जनताले प्रत्यक्ष अनुभूत हुने गरी पाएन। अब यसमा जनताले धेरै इच्छा गर्यो, धेरै चाहेको भन्न पनि मिल्दैन, जनताको चाहना न्यायोचित होइन भन्न पनि मिल्दैन, जनताले जे चाहेको त्यसलाई न्यायोचित भन्नै पर्छ। यसरी प्रतिज्ञा गर्ने पुरा नहुने भइसकेपछि अहिले पनि जनताहरू नेपालका राजनीतिक दलका र तिनका उम्मेद्वारका घोषणापत्र, प्रतिज्ञा पत्र, प्रतिबद्धता पत्र, अब शब्दहरू फेरिएर आएका छन्।
फेरिएका छ
यी सबै पत्रहरूमा लेखिएका अक्षरहरू र ती अक्षरले बोकेका भावहरू जनताले कसरी पत्याउने भन्ने सङ्कट छ क्या सर।
त्यसमा
अब यो सङ्कटको निराकरणका लागि त होइन नेपालको पोलिटिकल लेभलकै मान्छेहरू सक्रिय हुनुपर्ने होला नि त। कुनै मङ्गल ग्रहको प्राणी आएर यसको अपरेसन गरिदिने होला त होइन, होइन।
छैन।
अनि यसमा अब नेपालको पोलिटिकल लेभलमा कस्तो एक्सर्साइज हुन जरुरी छ, तपाईँहरू जस्तो विद्वानहरूले कस्तो एक्सर्साइज गर्नु पर्ला, यसमा अलिकति प्रवेश गरौँ न।
यसमा जस्तै पार्टी, सबभन्दा पहिलो कुरा त पार्टीको लिडरसिप महत्त्वपूर्ण कुरा रहन्छ।
हो, जरुर।
पार्टीलाई कता ड्राइभ गर्ने भन्ने कुरा चाहिँ पार्टीको लिडरसिपमा डिटरमाइन रहन्छ। भनेपछि त्यही लिडरसिप भोलि सरकारको नेतृत्व गर्ने हो भने त त्यो लिडरसिपलाई मैले देशलाई कसरी डेभलप गर्ने हो त? हामीसँग रहेका त अब जस्तै हामीले धेरै राजनीतिक मुद्दाहरू हामीसँग रहेन, राजनैतिक उपलब्धि मुद्दाहरू हामीले चाहिँ 2072 को संविधानले त्यो सुनिश्चित गरिसकेको छ। सामाजिक मुद्दाका विषयहरू हामीसँग त्यति धेरै छैनन्, त्यो सबै मुद्दाहरू हामीले उपलब्ध गरिसकेका छौँ। अबको हाम्रो मेन मुद्दा, मुख्य मुद्दा भनेको चाहिँ आर्थिक विकास हो। हामीले कसरी आर्थिक विकास गर्न सक्छौँ, हामीले रोजगारी यहीँ कसरी सिर्जना गर्न सकिन्छ, युवाहरूलाई कसरी हाम्रै देशमा राख्न सकिन्छ र यो नेपाललाई जो जो नेपालबाट बाहिर जानुभएको छ, विदेशमा जानुभएको छ, उनीहरूलाई नेपाल कसरी फर्कौँ फर्कौँ भनेर त्यो भूमि हामीले कसरी बनाउन सकिन्छ, त्यो भिजनका साथ चाहिँ अहिलेको नेतृत्व अगाडि लाग्नुपर्छ हामीले देख्दाखेरि चाहिँ। त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेस स्पष्ट छ, प्रष्ट छ। अहिलेको नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापा जुन अब विशेष महाधिवेशनबाट सभापति भएर आउनुभएको छ, यस पछाडि नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट पनि गरिसकेको छ, होइन होइन।
होइन, गगन थापाले त भनिसक्नु भएको छ, उहाँले 1 to 1 question answer गरिसक्नु भएको छ। यसमा त
उहाँले चाहिँ हामीले त म नेपाली काङ्ग्रेसको पार्टीको होइन सक्रिय सदस्यको हैसियतमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वसँग देश बनाउनको लागि, आर्थिक विकास गर्नको लागि, त्यो सबै वातावरण सिर्जना गर्नको लागि त्यो भिजन चाहिँ उहाँसँग छ, त्यो अनुसार अगाडि बढ्नुपर्छ। अहिलेसम्म चाहिँ त्यो विषयमा हामीले प्रवेश नै गर्न पाएनौँ। त्यो विषय हाम्रो राजनीतिको हिसाबले गर्दाखेरि कन्टेम्पोरेरी इस्युहरू अरू र हाम्रो होइन, जस्तै तपाईँ हामीले हेर्दै गर्दा त हाम्रो अब जियोपोलिटिकल इस्युजका विषयहरू पनि रहन्छन्। र अर्को कुरा मैले यहाँ के जोड्न चाहेँ भनेदेखि योभन्दा अगाडिको जुन जेनेरेसन राजनीतिमा थियो, उनीहरू त हिजो राजनीतिमा आउँदाखेरि त नागरिक हक अधिकारका लागि हिजो त हामीसँग हक अधिकार नै थिएन नि त, धेरै कुराहरू थिएनन्, त्यसको लागि लडाइँ लड्नु भयो उहाँहरूले। त्यो यो यसको पोलिटिकल डिपार्चर यो लेभलसम्म आइपुग्छ भन्ने उहाँहरूको कल्पना पनि थिएन होला, होइन?
तपाईँले भनेको कुरा 47 सालमा ठिक हुन्छ, 47 पछि त भौतिक विकास, आर्थिक विकास साह्रो कुरा भनिएकै हो क्या। अहिले जस्तो उति बेला नै भनिन्थ्यो, उति बेलादेखि लगातार विभिन्न निर्वाचनहरूमा भनिँदै भनिँदै आएको विषय भाषाहरू हो। फेरि यो
हाम्रो राजनीतिक वातावरण इन्भाइरोमेन्ट त्यस्तो क्रिएट हुन सकेन। जस्तै हाम्रो 10 वर्षले द्वन्द्वकालले गर्दा अलिकति धेरै इस्युहरू
जस्तो यहाँलाई थाहा छ नि, सुन्नु न सर, के जस्तो नेपाल भनेको देश त्यति ठुलो छैन क्या।
सानो छ, हामीलाई 3 करोड
तपाईँ 20-22 घन्टामा पूर्वदेखि पश्चिमसम्म हामी ठ्याक्कै
सबै घुम्न सकिन्छ, 2 दिनमा पूर्व पश्चिम गर्न सकिन्छ, होइन?
घुम्न सकिन्छ। यस्तो यति सानो देशमा पटक पटक ठुला ठुला आन्दोलन हुने, धेरै मान्छेहरू मर्न पर्ने, धेरैको रगत बग्नु पर्ने, नेताहरूले बोलेको कुरा केही पनि नपुर्याउने, जनताहरू सधैँ निराश भइरहने, अनि जनताकै सेवा देशकै सेवा भन्ने नाममा पटक पटक होइन अस्वाभाविक समयहरूमा पनि निर्वाचन भइरहने पर्ने, जस्तो अहिले 84मा हुनुपर्ने निर्वाचन अहिले हुँदैछ, यो स्वाभाविक समय होइन होइन।
यति सानो देश छ, स्वाभाविक होइन,
भदौ 23-24 को जेनजी आन्दोलनमा रगतको खोलो बग्यो। मतलब देश सानो छ तर पनि थुप्रै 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 विद्रोहहरू भइरहनु पर्ने, जनताले खोजेको कुरो पाउँदै नपाउने, नेता फेरि नेपालमा कति हो कति धेरै, युरोप अमेरिकामा भन्दा पनि नेता नेपालमा धेरै। यो त नेपाल र नेपाली जनताको लागि गाउँघरमा उखान छ नि, खप्परै फुटेको रहेछ भने जस्तो, त्यस्तै हो।
त्यस्तो होइन। अब जस्तै अब हामीले यसमा संविधान संशोधनको कुरा त्यो विषय पनि थोरै त्यो त जोड्न खोज्नु भयो कि भन्ने मैले बुझेँ। हाम्रो राज्य पुनर्संरचनाले हाम्रो जुन स्थानीय तहको सङ्ख्याहरू, प्रदेशको सङ्ख्याहरू, नागरिकहरू अलिकति आक्रोश भएको विषय त्योसँग पनि जोडिएको छ, होइन? अब जेनजी आन्दोलनमा त मूलत दुईवटा मात्रै मुद्दा थियो, सुशासन र सामाजिक सञ्जालमाथिको प्रतिबन्धको कुराहरू, होइन?
सामाजिक सञ्जाल भन्ने विषय त एउटा न्युको विषय पर्यो होइन, मुख्य कुरा सुशासनकै विषय आयो
त्यो न्युको विषय जे होस् सुशासन मूल मुद्दा थियो। नेपाली काङ्ग्रेसले सुशासनलाई जहिले पनि केन्द्रमै राखेको छ। नेपाली काङ्ग्रेसले भ्रष्टाचारसँग चाहिँ शून्य सहनशीलता नै अपनाइरहेको छ। नेपाली काङ्ग्रेसका कुनै पनि नेतामाथि कुनै बेला कोही समयमा प्रश्न चिन्ह खडा भएको छ भनेदेखि तिनको फेभरमा पक्षमा गएर नेपाली काङ्ग्रेसले कहिल्यै पनि सडकमा गएर आन्दोलन पनि गरेको छैन, तिनको फेभरमा उभिएको पनि छैन। किन भन्दा नेपाली काङ्ग्रेस संस्थाप्रति विश्वास गर्छ, न्यायपालिकाप्रति विश्वास गर्छ, त्यसका अङ्गहरूप्रति विश्वास गर्छ। कि त्यो सुशासन मान्ने भनेको, सुशासनको पक्षमा लाग्ने भनेको त त्यही होला नि त इन्डिकेटर त। नेपाली काङ्ग्रेसले त आफैले स्थापना गरेका संस्थाहरू हुन् नि त, त्यसको फेभरमा छ। त्यो भएर नेपाली काङ्ग्रेसले नै ती सबै विषम परिस्थितिभित्रबाट देशलाई अगाडि लिएर जानको लागि चाहिँ नेपाली काङ्ग्रेस नै आवश्यक छ र नेपाली काङ्ग्रेसले मात्रै आर्थिक विकास गर्न सक्छ भन्ने मेरो आफ्नो जिकिर चाहिँ त्यही नै हो।
होइन। ठिक छ, तपाईँ त एउटा काङ्ग्रेसको जल्दो बल्दो कार्यकर्ता पनि हो। तपाईँले यो सार्वजनिक सञ्चार माध्यममा बोल्ने अवसर पाउँदा काङ्ग्रेसको बारेमा मजाले बोल्नै पर्छ, यो तपाईँको कर्तव्य पनि हो। तर तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, सारा नेपाली जनतालाई थाहा छ, नेपाली काङ्ग्रेसले नेपाली राजनीतिमा सबैभन्दा बढी सत्ताको एक्सर्साइज गरेको पार्टी हो क्या यो, होइन। यो नेपाल भन्ने देशलाई चलाउनको लागि सबैभन्दा बढी सत्ता चलाएको देश दल चाहिँ काङ्ग्रेसै हो। फेरि पनि त्यसो भएको हुनाले यस्ता प्रश्नहरू सबभन्दा बढी काङ्ग्रेस र काङ्ग्रेसका नेताहरूलाई सोधिने कारण यही पनि हो क्या,
त होइन, हामीले काङ्ग्रेसलाई सोधिनको कारण तिन चार हो, दुई तिनवटा भन्छु मैले चाहिँ।
यो पनि एउटा कारण हो
पहिलो कारण त त्यो तपाईँले भने चाहिँ सबभन्दा बढी सत्ताको केन्द्रमा काङ्ग्रेस रह्यो भन्ने हो, त्यो चाहिँ होइन। हामीले मिति नै हेर्न सकिन्छ, काउन्टै गर्न सकिन्छ, होइन, तुलनात्मक रूपमा, होइन।
होइन। तुलनात्मक रूपमा त काङ्ग्रेस बढी हो।
जस्तै हामीले त्यसरी हेर्दा त नेपालमा नेपाली काङ्ग्रेसभन्दा चाहिँ वामपन्थी सरकार बढी होला, होइन, उनीहरूको नेतृत्व लिडरसिपहरू। अहिले त हामीले जस्तै प्रधानमन्त्री हेऱ्यौँ भने नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा मात्रै सिङ्गल हुनुहुन्छ नि प्रधानमन्त्री, अहिलेको भइरहेको प्रधानमन्त्रीहरूमा। उतातिर हामीले हेऱ्यौँ भने त प्रचण्ड ओली छन्, झलनाथ खनाल छन्, बाबुराम भट्टराई छन्, माधव कुमार नेपालहरू छन्, होइन। त्यो हिसाबले हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा के गर्यो भन्ने कुराहरू हो क्या मूल मुद्दाहरू चाहिँ। जस्तै सामाजिक न्यायको लागि के गर्यो, आर्थिक विकासको लागि के गर्यो। हामीले 2048 सालमा जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा आयो त्यसले आर्थिक विकासको ढोका खोलेको हो नि त नेपालमा। त्योभन्दा अगाडि हामीले अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, भन्दै सोध्दै हुनुहुन्थ्यो, हामीले अहिले गाउँमा गयौँ भनेदेखि गाउँबाट एकजना युवा आउँछ, बजारमा आएर बसेको छ कुनै पनि सिटीमा, ऊ बिदाको दिनमा आफैले गाडी ड्राइभ गरेर आफ्नो गाउँमा जान्छ। ऊ चाहिँ गाउँबाट चाहिँ खाली हात नै अथवा आफ्नो जायज यथा केही लिएर बजार झरेको थियो होला। अहिले शनिबार अथवा बिदाको दिनमा आफै गाडी ड्राइभ गरेर गाउँमा जान्छ, त्यहाँ गएर केही पनि भएन भनेर गाली गर्छ। त्यो गाडी चढ्न सक्ने हैसियत त बनाइदियो होला नि त यो राजनीतिक यो प्रणालीले, यो व्यवस्थाले। त्यो कुरामा हामीले बहसै गरेनौँ कि कहिल्यै पनि। हामीले जति उपलब्धि गरेका छौँ, उपलब्धि भएका कुराहरूमा कहिल्यै पनि बहस गरेनौँ। जे कुराहरू भएको छैन, नभएको कुरालाई मात्रै जोडिरह्यौँ हामीले। हिजो 46 सालसम्म कतिजना मान्छेले उच्च शिक्षा पढ्थे होइन?
होइन, जनताले त जे पाइएन त्यो माग्ने हो नि त।
सिम्पल सिम्पल होइन,
सडक भन्ने कुरा आयो, यो आजभन्दा 20 वर्ष अगाडि आउनुपर्ने सडक हो नि त।
आयो
जस्तो कास्कीका विभिन्न गाउँमा आजभन्दा 25 वर्ष अगाडि जानुपर्ने सडकहरू 25 वर्षपछि गयो, अब ढिलै गए पनि गए होइन। यसलाई अब यो बेठिकै भयो भन्ने कुरा पनि यो त्यो विश्लेषण पनि ठिक नहोला, तर नपाएको कुरा त जनताले पाएन भन्न पाउनुपर्छ।
होइन, त्यो त पाउनु पर्यो। त्यसकै लागि त यो व्यवस्था आएको नि, यो संविधान, यो कानुन होइन। सबभन्दा पहिलो कुरा त नागरिकको हक अधिकार, सबभन्दा मेन कुरा त हक अधिकार होला नि त। हामीले किन चुनावमा जान्छौँ, हामीलाई किन लोकतन्त्र आवश्यक छ भन्ने विषय त त्यहीसँग जोडिने होला नि त।
यहाँनिर सवाल के भयो भने सर सुन्नु न, यहाँनिर सवाल के भयो भने नेपाली जनता, नेपाली मतदाताहरूको मतबाट नेता बन्ने, सत्ता चलाउने, तर त्यो मतको कदर नहुने क्या। यो संस्कार, यो राजनीतिक संस्कार काङ्ग्रेसको मात्रै कुरा गरेको छैन मैले, लगभग सबै खाले क्या, यो जो आए पनि चिरेको बनाए जस्तो।
त्यसमा त अघि मैले एउटा विषय जोडेँ, संसदको मुख्य अब जस्तै हामी त राज्यको तीनवटा अङ्गहरू, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका होइन, शक्ति पृथकीकरणको सिद्धान्त पनि हो। त्यो तपाईँको व्यवस्थापिकाले त देशको लागि आवश्यक पर्ने ऐन नियम कानुन बनाउने होला नि त। हामीसँग शिक्षा ऐनको होला, निजामती कर्मचारी ऐन होला, प्रहरी ऐनहरू होला।
त्यो त सबै अङ्गले आफ्नो ढङ्गले काम गर्ने हो क्या।
संसदले कामै गरेन। त्यो संसदले काम नगरेको हुनाले त्यो आक्रोशको रूपमा पनि त यो संसद विघटन भएर चुनावमा गयो नि त होइन, अहिलेको परिस्थितिमा।
यो अहिलेको चुनावमा यिनै यिनै प्रश्नहरू बढी उठेका छन् होइन। यस्तै यस्तै भावनाहरू पनि भदौ 23 र 24 गतिको जेनजी आन्दोलनबाट मुखरित भएको थियो। त्यही भएर मैले तपाईँलाई अलि बढी घचघचाइरहेको यो विषयमा कारण यो हो के। अब
संसदले जुन बिजनेस गर्नु पर्थ्यो त्यो बिजनेस गर्न सकेन भनेर त हामीले त्यो एसेप्ट नै गरेकै छ नि होइन, त्यो एसेप्ट गरेकै छ नि।
होइन, यस्तो विषयमा सुन्नुहोस् न, यस्तो विषयमा एसेट मात्रै गरेर समाधान भएन क्या।
काम गर्नु पर्यो, त्यो काम गरेन भनेदेखि अब जो माननीय जाँदैछ, चुनावमा छ, प्रतिस्पर्धामा छ, त्यो त उसलाई विजय बनाएर पठाउने कि नपठाउने भन्ने अधिकार त नागरिकसँग छ नि त।
सुन्नुहोस्, हो हो
नागरिक, त्यही भएर त हामीले नागरिक सर्वोच्चताको कुरा गर्छौँ नि होइन।
हो, यस्तै भयो। नेपाली राजनीतिमा सुरुदेखि नै नेपाली जनतामाथि थुप्रै थुप्रै जाल झेल भयो क्या होइन। अब यो 2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा पटक पटक झुक्किएका मतदाताहरू अब झुक्किने छैनन् भनेर तपाईँहरू जस्तो विद्वानहरूले भन्नुपर्दा ठ्याक्कै नेपाली जनताले बुझ्ने गरी तपाईँहरू जस्तो विद्वानले भन्ने कुरा के हो?
हामीले भने जस्तै यो देशको जति पनि देशमा सङ्कटको घडी आउँछ, सङ्कटको अवस्था आउँछ, त्यो सङ्कटबाट देशलाई एउटा डिपार्चर गराउने, सेफ ल्यान्डिङ गराउने अथवा त्यसको नेतृत्व दिने काम चाहिँ लोकतन्त्रको रक्षा गर्ने काम जहिले पनि नेपाली काङ्ग्रेसले गरेको छ। चाहे त्यो 2007 सालको कुरा होस्, 46 सालको कुरा, 62 63को होस्, 2072मा संविधान जारी गर्दा होस्, त्यसपछि संविधान कार्यान्वयनको विषय नै रहोस्। अहिले फेरि यो विशेष परिस्थितिमा निर्वाचन हुँदैछ। यो निर्वाचन पछाडि फेरि नयाँ सरकार बन्दैछ। त्यो नयाँ सरकार बन्दै गर्दा नेपाली काङ्ग्रेसले आगामी प्रधानमन्त्री गगन थापा भनेर केन्द्रीय कार्य समितिले डिसिजनै गरेर अगाडि गइसकेको छ होइन?
भलै यो प्रधानमन्त्री चुन्ने निर्वाचन होइन, फेरि पनि अब यो
होइन होइन, तर पनि किन त्यसो भनिएको छ भन्दाखेरि अघि हामीले जोड्यौँ नि त, नेसन बनाउनको लागि त लिडरसिप क्यापेबल हुनुपर्दो रहेछ, भिजनरी हुनुपर्दो रहेछ, उसले भिजन देखेको हुनु पऱ्यो नि त। त्यो भिजन देखेको लिडरसिप नेपाली काङ्ग्रेसभित्र त्यो भिजन भएको लिडरसिप भएको कारणले गर्दा जस्तै अरू पार्टीले पनि स्वत गरेका छन्, जस्तै ओलीले, नेकपाले ओलीलाई अगाडि बढाएको छ, रासोपाले चाहिँ बालेन शाहलाई गरेको छ।
काङ्ग्रेसले लिडरसिप सो गरिरहेको छ अहिले भनौँ न यो चुनावमा।
यी तीनजना व्यक्तिलाई, तीनवटा पात्रलाई, तीनवटा दलकालाई हामीले एकै ठाउँमा राखेर हेऱ्यौँ भनेदेखि कुन चाहिँ पात्रले देशलाई बनाउँछ त, त्यो विषय हामीले हेर्ने होला नि त।
यहाँनिर त ठिक छ, ठिक छ।
आम मतदाताले त्यति कुरा इभ्यालुएसन गरिदिए भनेदेखि उनीहरूले आफ्नो मत चाहिँ
यहाँनिर मैले एउटा कुरा उठाउन, यहाँलाई एउटा कुरा उठाउन मन लाग्यो। यहाँले भन्नुभयो नि यो के अरे प्रतिनिधि सभा निर्वाचन भनेको प्रधानमन्त्री चुन्ने के अरे निर्वाचन होइन, यो चाहिँ नेतृत्वको रूपमा घोषणा गरिएको मात्रै भन्ने कुरो भयो।
यो अहिले थुप्रै पार्टीहरूले फलाना प्रधानमन्त्री भनेर घोषणा गरिसकेका छन् क्या, सांसद बन्न पाएको छैन। प्रधानमन्त्री बन्ने प्रक्रिया त सांसद भएर जाने होला नि त होइन, तर सांसद बन्न पाएको छैन, पहिले फलाना प्रधानमन्त्री।
हो
के सबै राजनीतिक यो क्रियाकलाप हेर्दा, यो अभ्यास हेर्दा के सबै राजनीतिक दलहरू प्रत्यक्ष प्रधानमन्त्री चुन्ने प्रक्रियातिर केन्द्रीकृत हुन खोजेका त होइन?
होइन, त्योभन्दा नि नेपाली काङ्ग्रेस छैन, त्यस्तो होइन।
त्यसरी सँगसँग गर्न मिल्ने ठाउँ छ?
नेपाली काङ्ग्रेसले त 2056 सालमा पनि होइन कृष्णप्रसाद भट्टराईलाई आगामी अब सरकारको प्रधानमन्त्री भनेर नेपाली काङ्ग्रेस निर्वाचनमै गएको हो नि। अनि उहाँको अनि त्यस पछाडि उहाँकै नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार बन्यो। यो पटक फेरि नेपाली काङ्ग्रेसले गगन थापाको नेतृत्वमा सरकारमा जाने भनेर त्यो डिसिजन गरेको छ केन्द्रीय कार्य समितिले। यो मुद्दा केसँग जोडिएको छ भन्दाखेरि देशको ओभरअल डेभलपमेन्टसँग जोडिएको छ, देशको समुन्नतिसँग जोडिएको छ, नागरिकको आर्थिक विकाससँग जोडिएको छ, युवाको रोजगारीसँग जोडिएको छ। हामीले अघि समन्यायिक कुराहरू गऱ्यौँ, शिक्षाको, स्वास्थ्यको, हामीले कृषिको विकासका कुराहरू होइन, जिरो हङ्गरका कुराहरू, ती विषयसँग जोडिएको हुनाले नेपाली काङ्ग्रेसले त्यो अनुसार अगाडि बढेको।
अवस्था त सर यो देशको यस्तो विकराल कि के भनौँ भनौँ भने आफ्नै भुँडी फोरेको भने जस्तो हुन्छ है। किसानले समयमा बिउ मल नपाउने, नेपाली जनताका छोराले राम्रोसँग पढ्न नपाउने, स्वास्थ्य उपचार नपाउने होइन, पटक पटक अब विद्रोह भइरहनु पर्ने, थुप्रै मान्छेहरू मर्न पर्ने, रगत खोलो बगाउनु पर्ने, अनि एउटा हुन्छ नि समयको गति हुन्छ नि, समय 1 2 3 कसरी अगाडि बढ्छ त्यो गतिलाई समातेर पनि राजनीतिक दलहरूले विकास कुराहरू अगाडि लान नसक्ने थुप्रै थुप्रै के गुनासो एउटा भए पो हुन्थ्यो, थुप्रै थुप्रै छ होइन।
यस्तो छ, नागरिकले पढ्नै नपाउने भन्ने छैन। हामीसँग 27,000 विद्यालयहरू छन्, सबैले पढ्नै पाइरहेका छन्, एक्सेस सबै ठाउँमा छ, पुगेकै छ। विश्वविद्यालय हामीसँग त्यति धेरै नै छन्, होइन होइन होइन।
शिक्षाको गुणस्तरको बारेमा तपाईँले सोचिरहनु भएको छ, हेरिरहनु भएको छ होइन।
त्यो क्वालिटी एजुकेसनमा अब हामीले जति गर्नुपर्ने थियो त्यति गर्न सकेका छैनौँ, होइन।
गरिबको बच्चाले गुणस्तरीय शिक्षा नपाउने, धनीको बच्चाले गुणस्तरीय शिक्षा पाउने, शिक्षामा विभेद यस्तो नै हुन्छ र प्रजातन्त्र आएको देशमा, लोकतन्त्र आएको देशमा होइन, यो त एकदम यो सोच्नै नसक्ने कुरा हो नि त होइन र?
त्यसमा त जस्तै शैक्षिक क्षेत्रलाई
ल भन्नुहोस् त।
अलिकति शैक्षिक क्षेत्रलाई राजनीतिले चाहिँ थोरै अलिकति असर पारेको हामीले देखिरहेका छौँ। यो पटक प्रष्ट रूपमा नेपाली काङ्ग्रेसलाई होइन, शिक्षा स्वास्थ्यमा होइन,
शैक्षिक क्षेत्र मात्र होइन, स्वास्थ्य, भौतिक विकास, आर्थिक विकास, यी सबै क्षेत्रमा कामभन्दा बढी राजनीति भइरहेछ क्या।
त्यही भएर त नेपाली काङ्ग्रेसले सुशासनलाई नम्बर 1 राखेको छ नि। सुशासनलाई 1 नम्बरमा राख्नको मेन कारणै त्यही हो नि। काङ्ग्रेसले सुशासन होइन, भ्रष्टाचार रहित समाज, उनीहरू पुरै अकाउन्टेबल हुनु पर्यो, जवाफदेही हुनु पर्यो, नागरिकप्रति उत्तरदायी हुनु पर्यो, सहभागिता हुनु पर्यो नागरिकको विकास निर्माणमा, उनीहरूको आवश्यकता के हो त्यसको आधारमा गर्नु पर्यो। त्यो मुद्दालाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ नि अहिले।
मैले अघि पनि तपाईँलाई भनेको थिएँ, अहिलेसम्म जे जे भए होइन, जनताले भने अनुसारका कुराहरू सबै हुन नसके पनि अब काङ्ग्रेसले यसरी यसरी गर्छ भने ट्याक्क जनताले बुझ्ने गरी भनिदिने कुरा के हो?
नेपाली काङ्ग्रेसले अब विकास निर्माण गर्दै गर्दाखेरि 3 तहको सरकार छ हामीसँग। त्यो 3 तहको सरकार बिचमा उनीहरूको आवश्यकता के हो, आवश्यकताको आधारमा प्राथमिकीकरण गरिनेछ, त्यो अनुसार विकास निर्माणका कार्यहरू गरिनेछ। पहिलो कुरा शिक्षाको विषयमा हामीलाई कति विद्यालयहरू चाहिने हो, कति चाहिँ हामीलाई विश्वविद्यालयहरू चाहिने हो, हामीलाई शिक्षा कति चाहिने हो, उनीहरूलाई के के आवश्यक पर्छ, सिप हामीलाई कति चाहिने हो, हामीलाई प्राविधिक शिक्षालयहरू कति चाहिने हो, त्यसको आधारमा चाहिँ त्यो हामीले रिसर्च नै गरेर त्यसको आधारमा अगाडि बढ्ने भनेर स्पष्ट खाकासहितको हामी आइसकेको छ त्यसमा। दोस्रो कुराहरू। तेस्रो कुरा स्वास्थ्यको लागि हामीलाई के के हो आवश्यक, हामीसँग कुन कुन अस्पतालहरू आवश्यक हो, हामी मुटु अस्पताल, बाल अस्पतालहरू, बर्न अस्पतालहरू हामीलाई कति चाहिने हो, हामीसँग स्थानीय तहलाई हामीले कति अपलिफ्ट गराउने हो, त्यो हरेक स्थानीय तहमा हामीले रोजगारीहरू कसरी सिर्जना गर्न सक्छौँ, साना साना उद्यमशीलता मार्फत कसरी विकास गर्न सकिन्छ भनेर हामीले हरेक वर्ष चाहिँ कम्तीमा 3 लाख रोजगारी सिर्जना गर्ने गरेर 15 लाख रोजगारी सिर्जना गर्ने भनेर हामीले 5 वर्षमा स्पष्ट उनै ल्याएका छौँ नि, कन्टेन्ट नै ल्याएका छौँ।
हो, यस्तै यस्तै कुराहरूको बारेमा छलफल गर्दा, यस्तै यस्तै विषयहरूमा हामी घोत्लिरहँदा होइन, यी एउटा शब्दावली नेपाली राजनीतिमा अहिले पछिल्लो समय आएर स्थापित भएको छ, पुराना दल र नयाँ दल होइन। यी पुराना दलहरूको दिमागमा पुरानै कुरा छ, यिनीहरू पुरानै ढङ्गले हिँड्न चाहन्छन्, एकदम के अरे टाइम स्पिड अनुसार अगाडि बढ्न सक्दैनन्। त्यसो भएको हुनाले अब पुरानो होइन, अब नयाँको जमाना आयो, नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर पुरानो र नयाँ भन्ने शब्दावली स्थापित भएको छ। जेनजी आन्दोलनसँग सँगै यो भावना पनि मुखरित भएको छ कि होइन?
त्यो दल भन्ने कुरा अब पुरानो र नयाँ भन्दा पनि एजेन्डाको कुरा हो।
मतलब यो यसरी स्थापित भएको छ कि शब्द यो सबै दलहरूको त्यो कामै गर्न नसक्ने नालायकीपनका कारण भएको हो नि त, सिर्जना भएको त हो नि त, होइन र?
मैले चाहिँ एजेन्डाको कुरा गर्छु होइन। हो, जति काम गर्नुपर्ने थियो त्यति काम चाहिँ हुन सकेन,
ठिक छ, तपाईँकै शब्दलाई सुधार भने जति गर्नु पर्थ्यो हुन नसकेका कारण यस्तो शब्दावलीहरूले स्थापित हुने अवसर पाए, होइन?
त्यति हुन सकेन। त्यसमा त अब हाम्रो एउटा दलको बहुमत नआउने होइन, कोलिजन गठबन्धन सरकार हुने, त्यो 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 विषयहरू होइन होइन त्यो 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 विषय, त्यो विषयसँग जोडिएको होला यो कहीँ न, त्यो पनि होइन।
त्यो त यो देशको संविधान बनाउने यिनै दल होइनन्, यिनै दलले मिलेर संविधान चेन्ज गरे हुन्न?
जस्तै नागरिकले होइन, तपाईँको 165 क्षेत्रमा निर्वाचन हुन्छ, 110 चाहिँ समानुपातिक छ होइन।
हो, हुन्छ,
यो दलले देशै बनाउँछ यो भन्ने त नागरिकसँग त त्यो हक र अधिकार छ नि त, हक र अधिकार रहन्छ नि त होइन।
छ छ छ।
अनि नागरिकले चाहिँ
नागरिकसँग हुने हक अधिकार ठ्याक्कै भोट हाल्ने मात्रै हो, त्यहाँभन्दा अरू केही भएन क्या।
त्यो भोट हाल्दा राम्रो मान्छेलाई हालेर पठाउनु पऱ्यो नि
राम्रो भनेर भोट हाल्यो, गएपछि उसले चुनावको बेला नमस्कार गर्न आउँछ, चुनाव सकिएपछि जनता बिर्सन्छ क्या।
होइन।
नेपाली राजनीतिको दुर्गुण दुई चारजना होइन, अधिकांश प्रतिशत।
त्यस्तो पनि होइन, दुई चारजनाले त्यस्तो गरे होला, सबैले त्यस्तो गर्दैन होइन, सबैले त्यस्तो गर्दैन, सबैले त्यस्तो गर्दैन। अघि तपाईँले नयाँ दल र पुरानो दलको कुरा गर्दै गर्नुहुन्थ्यो, मैले एउटा विषय मात्रै त्यसमा जोड्न चाहेँ।
प्लिज प्लिज,
त्यो नयाँ दल भने पनि त्यो नयाँ दलमा तिनै पुरानो दलमा धेरै पटक अवसर पाएका मान्छेहरू गएका छन् नि, ती त्यहाँ जाने बित्तिकै नयाँ हुन्छ र? त्योभन्दा पनि उसको भिजन के हो, नीति के हो, कार्यक्रम के हो, पब्लिकलाई सेन्टरमा राखेर नागरिकलाई केन्द्रमा राखेर उसले के कार्ययोजना लिएर आएको छ त?
नीति कार्यक्रम हुनु पर्यो।
मेन कुरा त त्यो हेर्ने होला नि त नागरिकले त। एउटा प्रतिज्ञा पत्रमा नागरिकले हेर्दै गर्दा एउटा बुद्धिजीवीले मेरो लागि के लिएर आयो, कृषकले चाहिँ मेरो लागि के ल्यायो, विद्यार्थीले मेरो लागि के ल्यायो होइन, युवाहरूले चाहिँ युवा मैत्री कन्टेन्टहरू के के आयो, मलाई स्टार्टअप फन्डहरू के छ, डिजिटाइजेसन के होला, सेवा प्रवाहमा के आउँछ होइन, आर्थिक विकासको आयामहरू के के हो, राजनीतिक मुद्दाहरू छन् भने त्यो राजनीतिक मुद्दालाई कसरी अब सल्भ गर्ने हो, ती विषयहरूलाई केन्द्रमा राखेर हेर्ने होला नि त होइन। त्यो
अब यो नेपाली राजनीतिमा अब थुप्रै समस्याहरू देखिए, समस्या देखिएपछि त्यसको अब निराकरण गर्नुपर्छ। यस्तै खाले निर्वाचनहरू हुन्छन्, त्यसले यो के अरे निर्वाचनको बेलामा जनताले मन पर्नेलाई जिताउँछन्, मन नपर्नेलाई हराउँछन् भन्ने कुरा यो एउटा सामान्य राजनीतिक अभ्यासको कुरा भयो क्या, होइन? यो देशमा म केही गर्छु, जनताको सेवा गर्न म राजनीति गर्छु भन्नेहरू लोभी पापी नभइकन साँच्चै देश र जनताको सेवा गर्ने भावको साथ अगाडि बढिदिए त तपाईँ हामी जस्तो मान्छेले यस्ता विषयमा छलफल नगरिकन अलि अर्कै विषयमा, अलि छिटो छिटो समयको गति साथ अगाडि बढ्ने विषयमा छलफल गर्न पाउँथ्यौँ होला, होइन?
अलिकति पाइन्थ्यो होला, अलिकति होला।
अलिकति पाइन्थ्यो। अहिले हामी त किन पिछडा अवस्थामा परियो, किन दुःख पाइयो भन्ने विषयमा मात्रै रुमलिन परेको छ क्या।
त्यो यस्तो रहेछ, त्यो किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि नेसनलाई ड्राइभ गर्ने नीति भनेकै राजनीति हो, मेन नीति त राजनीति हो नि त, पोलिटिक्स होला नि त होइन।
अनि नेताको इच्छा शक्ति पनि हो नि, होइन?
त्यसपछि नेताको इच्छा शक्ति होला, नेताको पनि त के हुन्छ भन्दा उसको चरित्र जोडिएको हुन्छ, आदर्श जोडिएको हुन्छ, जीवन जोडिएको हुन्छ।
जरुर जरुर।
हामीले नेपाली काङ्ग्रेसका नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, उहाँहरूको जीवन उहाँहरूलाई अगाडि राख्दाखेरि त उहाँहरूले यो देशलाई यहाँसम्म ल्याउनको लागि यति धेरै योगदान गर्नुभयो, उहाँहरूप्रति त हाम्रो शिर निहुरन्छ नि त। उहाँहरूले देशको लागि, नागरिकको लागि, जनताको लागि गरेका कामहरू छ नि त। त्यसको आधारमा काङ्ग्रेसको फाउन्डेसन यो बनेको होला नि। शेरबहादुर देउवाले कदमजम ल्याउनु भयो, त्यो कदमजमले गर्दाखेरि त त्योसम्म कर्णालीको दलित महिलाहरू होइन, जनजातिहरू, उनीहरू सामाजिक रूपमा आफूलाई अपलिफ्ट गरे होला नि त। ती विषयहरूलाई हामीले हेर्दै नहेर्ने, त्यो नहेऱ्यो भने त उहाँहरूप्रति, उहाँहरूले गरेका कामहरूप्रति अन्याय रहन्छ। त्यो भएर अबको लिडर चाहिँ डाइनामिक आउनुपर्छ, डाइनामिक लिडरले नै नयाँ कुराहरू चेन्ज गर्न सक्छ भनेर त हामीले अगाडि प्रोजेक्सन गरिरहेका छौँ, अगाडि बढाइरहेको छ काङ्ग्रेसले। र यो देशलाई अगाडि ड्राइभ इकोनोमिकली, अबको हाम्रो मेन मुद्दा भनेकै आर्थिक मुद्दा हो, अरू मुद्दाहरू छँदै छैन, आर्थिक समुन्नति हो। अब
म फेरि पनि यो विषयमा केन्द्रित हुन चाहेँ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ, होइन? यो अगुल्टाले हानेको कुनै समयपछि बिजुली देखेर पनि तर्सिन्छ भन्ने जस्तै अवस्था छ क्या नेपाली जनताको। अब नेपाली जनतालाई, नेपाली मतदातालाई ढुक्क भएर मतदान गर्नुहोस्। यो देशको र नेपाली जनताको जीवन यो विकास, जनताको जीवनस्तर सकारात्मक ढङ्गले, अपेक्षाकृत ढङ्गले परिवर्तन हुन्छ, उकासिन्छ भनेर भन्ने शब्द तपाईँको के छ?
मेरो चाहिँ अब आम मतदाताहरूले चाहिँ अब निर्वाचनको समय छ, एक हप्ता पछाडि निर्वाचन छ, त्यो निर्वाचनमा उहाँहरूले दिएको मत जुन मत रहन्छ त्यो मतले उहाँले आफ्नो स्थानीय तह, आफ्नो क्षेत्रको जुन व्यक्तिलाई मान्य बनाउने मात्रै होइन, केन्द्रको प्रधानमन्त्री बनाउने पनि त्यो एक मतको चाहिँ ठुलो भूमिका रहेको हुनाले त्यो मतदान गर्दै गर्दा गोप्य मतदान भन्छौँ नि त, सबभन्दा ठुलो पावर त्यसमै रहन्छ। त्यसले चाहिँ यो देशलाई कुन चाहिँ व्यक्तिले, कुन पात्रले यो देशको ओभरअल विकास गर्न सक्छ त्यो व्यक्तिलाई एकपटक सम्झेर मतदान गर्नुहुन मैले अनुरोध गर्दछु।
यो नेपाली राजनीतिमा तपाईँ जस्ता मान्छे, हामी जस्ता सञ्चार क्षेत्रमा काम गरेका मान्छे बेला बेलामा भेट भइरहन्छ र नेपाली राजनीतिको बारेमा हामीले यसरी कुरा गरिरहँदा, चिन्ता चासो व्यक्त गरिरहँदा हामीले नेपाली जनता लेभलको प्रश्नहरू, आवाजहरू, ग्रास लेभलको आवाजहरू, प्रश्नहरू तपाईँहरूसम्म हामी राख्ने गर्छौँ। अब आगामी दिनमा जनताहरूको यस्तो तितो नमिठो एकदम असन्तुष्टपूर्ण गुनासोहरू अब आउने छैनन्, अब सबै सम्बोधन हुनेछ भन्ने ढङ्गले काङ्ग्रेसको कुरा मात्रै गरिनँ मैले, तपाईँ एउटा विद्वान व्यक्तित्व भएको हुनाले सबै राजनीतिक दलहरूले देखाउनु पर्ने तत्परता के 1 2 3 मा तपाईँले सजेस्ट गर्नुपर्दा के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ हाम्रो आर्थिक विकास नै हो। पहिलो कुरा आर्थिक विकास नगरेसम्म कुनै पनि नागरिक चाहिँ आर्थिक रूपमा सम्पन्न नभएसम्म उसले कुनै पनि कुराहरू विकास गर्न सक्दैन। आर्थिक विकास हो। त्यो आर्थिक विकास गर्नको लागि चाहिँ राजनीतिक दलहरू सबै एकै ठाउँमा आउनु पर्यो, होइन? आर्थिक विकास गर्ने भनेको त देशको विकास गर्नु पर्यो। त्यसको लागि त हामीसँग भएको जुन युवा जनशक्ति छ, 2078 को जनगणना अनुसार त्यति बेला हामीले युवा भनेर 16 देखि 40 वर्ष भन्थ्यौँ, करिब 42% जनसङ्ख्या चाहिँ त्यो समूहको छ। त्यो समूहलाई यही देशभित्रै राख्ने, यही देशलाई विकास गर्नको लागि त्यो वातावरण सिर्जना गर्नु पर्यो। राजनीतिक दलहरू आफ्नो व्यक्तिगत राजनीति, पार्टीगत राजनीतिभन्दा माथि उठेर राष्ट्रलाई, नेपाललाई केन्द्रमा राखेर एकै ठाउँमा आएर नीति बनाएर अगाडि बढ्नुपर्छ। त्यो गरियो भनेदेखि 10 वर्षभित्र चाहिँ त्यो सम्भव छ, त्यो मैले चाहिँ त्यो देख्छु।
तपाईँले भन्नुभएका यी कुराहरू नि धेरै पटक सुनिएका कुराहरू क्या, धेरै पटक लेखिएका कुराहरू, धेरै पटक जनतालाई बताइएका कुराहरू, तर कार्यान्वयन शून्य।
यस्तो भयो जस्तै राजनीति नेपालमा रहेका जति पनि राजनीतिक दलहरू छन् यिनीहरू राजनीतिक मुद्दाको लागि सबै एकै ठाउँमा आए। त्यो हिजो 46 सालको आन्दोलनको बेलामा पनि सबै राजनीतिक दलहरू एकै ठाउँमा आए, 62-63 सालमा पनि एकै ठाउँमा आए गणतन्त्र स्थापना गर्दाखेरि, होइन? त्यस पछाडि राजालाई हामीले जुन उ गऱ्यौँ, राज संस्था अन्त्य गऱ्यौँ, त्यति बेला पनि एकै ठाउँमा आए। संविधान जारी गर्दा पनि एकै ठाउँमा आएका छन्। र एकपटक राजनीतिक दलहरू यो देशको समुन्नतिको लागि, देशको आर्थिक समुन्नतिको लागि, सबै नेपालीहरू यहीँ बस्ने वातावरण सिर्जना गर्नको लागि, रोजगारीको लागि विदेश जानुपर्ने अवस्था अन्त्य गर्नको लागि सबै राजनीतिक दलले आफ्नो दलीय राजनीति, दलीय जुन अपेक्षा हुन्छ नि त, त्योभन्दा माथि उठेर राष्ट्रलाई केन्द्रमा राखेर काम गर्नुपर्ने अवस्था समय आएको छ। त्यसमा चाहिँ केन्द्रीकृत हुनको लागि चाहिँ मैले सबै राजनीतिक दलका नेताहरूलाई चाहिँ एकदम आग्रह गर्दछु। मेरो आग्रह हो त्यो चाहिँ।
हस् हस्, तपाईँले, हामीले, सारा नेपाली जनताले चाहे जस्तै नेपाल, समुन्नत नेपाल, समृद्ध नेपाल, होइन, अब कहिल्यै दुःख नपाउनु पर्ने नेपाली जनता, यस्तै यस्तै राम्रो वातावरण बन्नका लागि, बनाउनका लागि नेपालका राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूमा चेतना जागृत होस्, हामी यही कामना गरौँ। आजको यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्दछु।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली काङ्ग्रेसका नेता डाक्टर कृष्णप्रसाद पौडेलसँगको संवादमा। आजको हाम्रो यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।